अख्तियारलाई चाहिँ काम गर्न दियो भने, सरकारले चाहिँ अलिकति ल है तिमी गर भन्ने एउटा सिग्नल दियो भने गर्न सक्दो रहेछ भन्ने दृष्टान्त हो कि अर्थात् उसको नियमित प्रक्रिया हो सर? यो के हुन सक्छ?
यो नियमित प्रक्रियामा त मात्रै त हो भन्न सकिँदैन होला, किनभने यस्तो सबैजसो अहिलेका त्यस बखतका राज्य सञ्चालन गर्ने पार्टीका नेताहरू अथवा मन्त्रीहरू संलग्न भएको, एकपछि अर्को तिनटै पार्टीहरूका कोही न कोही संलग्न भएको र उहाँहरूको नेतृत्वको पालामा यो भएकोहरू देखिन्छ।
हजुर
त्यसले गर्दाखेरि अवश्य पनि यसमा केही न केही अहिलेको स्वतन्त्रताले केही काम गरेकै हुनुपर्दछ जस्तो लाग्छ हामीहरूलाई। तर पनि हाम्रो संवैधानिक अङ्ग चाहिँ र चुस्त दुरुस्त भएर आफ्नो जिम्मेदारी अनुसार ऐन कानुन र संविधानले दिएको अधिकार अनुसार र जिम्मेदारी अनुसार त्यो काम चाहिँ गर्नुपर्ने हो। उहाँहरूले त्यो काम गर्दै हुनुहुन्छ, त्यो कुरा ठिकै हुन्छ। तर अब जुन पुराना पुराना मुद्दाहरू छन्, जुन चाहिँ र पहिला विभिन्न कारणले राजनीतिक दबावमा आएर ती चाहिँ र ओझेलमा पारिएका, ढिलासुस्ती गरिएका अथवा तामेलीमा राखिएका यस्ता ठुला ठुला यस्तै अरबौं अरबका यस्तै खालका ठुला मुद्दा पनि बाहिर ल्याएर यसलाई पनि कारवाहीमा अगाडि बढाए राम्रो हुन्थ्यो भन्ने हाम्रो आश छ।
हजुर मदन सर, जस्तै अब यो पोखरा विमानस्थलको विषयमा अगाडिदेखि जानकारी भए पनि यसलाई चाहिँ अघि बढाउनको लागि त्यति बेला चाहिँ अख्तियारले पनि हिम्मत गरेको देखिएन। यद्यपि गएको वैशाखमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा भएको संसदीय उपसमितिको प्रतिवेदनले पनि यहाँ चाहिँ 10 अर्बको हाराहारीमा चाहिँ घोटाला भएको छ भन्ने कुरा चाहिँ दर्शाएको थियो र त्यो अगाडि पनि एउटा प्रतिवेदन त बनेको थियो, तर त्यो पनि कार्यान्वयन भएन। त्यसपछि चाहिँ यो विषयमा अख्तियारमा उजुरी परेपछि अख्तियारले लगभग चाहिँ कति वैशाखदेखि यता आउँदाखेरि लगभग कति भयो, 7-8 महिनापछि बल्ल यो चाहिँ विशेषमा मुद्दा लिएर गयो। यो बिचमा चाहिँ राजनीतिक शक्ति केन्द्रहरूको प्रभावमा र दबावमा नै यो मुद्दा तामेलीमा जस्तै राखिएको हो र त ढिला भयो भन्ने हो भने कति उपयुक्त हुन्छ सर?
वास्तवमा हामीहरू ट्रान्सपरेन्सी इन्टरनेसनल एउटा भ्रष्टाचारको विरोधमा आवाज उठाउने र भ्रष्टाचार विरोधीहरूलाई चाँडो से चाँडो, कडा से कडा सजाय हुनुपर्दछ भनेर जहिले पनि हामी सक्रिय रहने संस्था भएकोले हामीहरू त अवश्य पनि यो यति ढिलो पनि नहुनु पर्ने थियो। तर अहिले यो अन्तरिम सरकार आएको चाहिँ नि 3 महिना करिब करिब भित्रमा नै यो चाहिँ यसरी मुद्दा दायर हुनु र विशेष गरेर अहिले यो हवाई क्षेत्रको चाहिँ र यसरी मुद्दा दायर भइराखेको छ, यो राम्रो चिज हो।
हजुर हजुर
तर फेरि भन्ने म के एम्फसाइज के जोड दिन चाहन्छु भनेदेखि यो अहिलेको अवस्थाले मात्रै अलि यो सरल रूपले सम्भव भएको छ, नत्र अवश्य पनि अख्तियारलाई यति स्वतन्त्र रूपले यति ठुल्ठुला हाम्रा तहका कर्मचारीदेखि लिएर राजनैतिक मन्त्रीहरूदेखि लिएर अब ती मन्त्रीहरू त लगाए हराएका गर्ने हुन् र मुख्यतः कसले कोबाट निर्देशित हुन्छन् मन्त्रीहरू, कसले बनाउँदछ र ती मन्त्रीहरूलाई चाह्यो भने तुरुन्तै कसले हटाउँछ भन्ने त हामीलाई स्पष्ट थाहा छ।
हजुर
त्यस कारणले पार्टीका मुख्य व्यक्ति सञ्चालकहरू नै यसमा संलग्न भएका छैनन् भन्ने चाहिँ सकिँदैन र अवश्य पनि अख्तियारलाई उहाँहरूको ठुलो प्रेसर पर्ने थियो।
हजुर
त्यो अहिले अवस्था हुन त भित्रभित्रै अहिले पनि त्यो पूर्ण रूपमा छैन भन्ने अवस्था त आइसकेका छैन, किनभने उहाँहरू अहिले आएर त्यो बेला त्यो दिन चाहिँ जुन आन्दोलनको बेलामा उहाँहरूको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। उहाँहरू फेरि ठुला कुरा गर्न थालिसक्नु भएको छ।
हजुर
पुरै रूपमा केही नै प्रेसर त नपरेका थिएन होला, तर पनि त्यसका बावजुद पनि अहिले चाहिँ र अगाडि बढ्न सक्ने अवस्था भयो। नत्र भने त्यो बेलामा त हामीलाई पहिला पनि थाहा छ, ठुला मुद्दाहरू चाहिँ अगाडि लान खोज्यो भने भ्रष्टाचारको के अरे यो हाम्रो अख्तियारको प्रमुख आयुक्तलाई नै अविश्वासको प्रस्तावका कुराहरू पनि संसदमा नआएका होइनन्। अहिले पनि त्यस्तो गरिएन नगरी गरिन्थ्यो पनि होला, तर त्यो अहिले संसद नै छैन र त्यस्ता खालका राजनीतिकहरूको अहिले त्यतिको ठुलो तागत छैन, त्यो कारणले भएको होला भन्ने लाग्छ हामीलाई।
हजुर हो हजुर हजुर सर, जस्तै 2068 सालमा त्यति बेला डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री र पोष्टबहादुर बोगटी पर्यटन मन्त्री हुनुहुन्थ्यो। पोष्टबहादुर बोगटी हामी सामु हुनुहुन्न, तर 2068देखि तपाईँ 2079को पुस 17 गते चाहिँ पोखरा विमानस्थल उद्घाटन हुने बेलासम्मका श्रृङ्खलाहरू हेऱ्यो भने एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ, भयो यति भएन भनेर अब त्यति बेलाको चाहिँ मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी समेत पनि यो काण्डमा संलग्न भएको जस्तो देखिन्छ। भनेपछि त यो त श्रृङ्खलाबद्ध रूपमा राज्य सत्तालाई कति आफ्नो अनुकूलतामा प्रयोग गरिँदो रहेछ, मन्त्री प्रधानमन्त्रीहरू भनेका त खालि देखाउने त डमी जस्ता मात्र रहेछन् भनेर भन्ने चाहिँ यो घटनाले देखाउन्न सर?
अवश्य पनि सबभन्दा दुःखको कुरा र जुन अहिले यत्रो देशले जनधनको क्षति खानु पर्यो यो दुई दिनको आन्दोलनले, यो कारण नै यही कि देशको सञ्चालन गर्छौँ हामी भनेर आफ्नो ज्यान नै जोखिममा राखेर विभिन्न आन्दोलन गरेर आएका नेताहरू अहिले आएर भ्रष्टाचारमा देखि यस्तो डर, उहाँहरू कुनै कोहीदेखि डराउनु हुँदो रहेछ, तर पैसा भएपछि पग्लिनु हुँदो रहेछ उहाँहरू। अब त्यो पग्लेको कारणले यो भएको हो।
हजुर
र दुःखको कुरा के भने यसमा हाम्रो यो लोकतान्त्रिक सिस्टममा अथवा प्रजातान्त्रिक प्रणालीमा के हुन्छ भने हुनुपर्दछ भने एउटा पार्टीले केही कमी कमजोरी गर्यो, भ्रष्टाचार गर्यो भने अर्को पार्टीले चाहिँ त्यसलाई करेक्सन गर्नुपर्नेमा यहाँ त पालै पालो मिलो मतो गरेर खाने हिसाबले जुन देशलाई यो तहमा पुर्याइएको छ, यो चाहिँ सबै नै मिलेकै अवस्था हो भनेर भन्न सकिन्छ।
हजुर। भनेपछि यहाँ त काले काले मिलेर खाउँ भाले भने जस्तै सबै भाइहरू चाहिँ बस्यो, अनि त्यसपछि एउटा राष्ट्रिय गौरवको आयोजना अघि सार्यो, अनि त्यो आयोजनामा चाहिँ अब कति कमिसन आउँछ भनेर हिसाब किताब गरेर अनि चाहिँ तै चुप मै चुप गरेर चाहिँ सत्ता सञ्चालन गर्यो, देशलाई चाहिँ कङ्गाल बनायो, जनतालाई चाहिँ कुशासनमा चाहिँ होइन को धरातलमा डुबायो, देश चाहिँ बर्बादी पार्ने यो खालको चाहिँ नियोजित यो राजनीति आवरणको यो नियोजित उद्देश्य हो भनेर अलिक कठोर ढङ्गले टिप्पणी गर्यो भने कति सान्दर्भिक हुन्छ सर?
होइन, एकदमै यो त कठोर ढङ्गले नै गर्नुपर्ने नै अवस्था छ। यसको धेरै कुरा छ, हेर्नुहोस्, फिजिबिलिटी सम्भाव्यताको कुराहरू गर्दाखेरि पनि यत्रो अरबौँ खर्च भएको हाम्रो चाहिँ र विमानस्थल चाहिने अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग हुन सकेको छैन, त्यसले कुनै आम्दानी चाहिन्छ दिन सकेको छैन, त्यो ऋणबाट बनेको चिज हो त्यो।
हजुर
अब त्यो ऋण कसरी भुक्तानी गर्ने त्यो त छँदैछ, त्यसका अलावा त्यसलाई नै अझ त्यसलाई चाहिन्छ आर्थिक भार बढी पारेर त्यसमा चाहिँ यत्रो घोटाला गर्ने, यत्रो पैसा चाहिन्छ देशको राष्ट्रको चाहिँ सम्पत्तिलाई चाहिन्छ भ्रष्टाचार गर्ने जुन एक प्रकारको दुष्प्रयास गरियो र भ्रष्टाचार गरियो, त्यो त एउटा के यसको त यो क्षम्य हुने कुरै होइन।
हजुर हजुर
हेर्नुहोस्, यो त क्षम्य हुने कुरै होइन। यस्ता त कति छन् कति छन्। कुनै पनि ठुला आयोजनाहरू हेर्नुहोस्, यो देश मुलुकमा कुनै पनि समयमा समाप्त भएका छैनन् र कुनै पनि बजेट जुन सुरुको बजेट हुन्छ त्यसमा समाप्त भएको छैनन्। अरू हेर्नुहोस्, राम्रो सुशासन भएका देशहरूमा भनेको समयभन्दा अगाडि नै हुन्छन् र केही न केही भनेको लागतभन्दा कममा नै गर्न सक्ने क्षमता राख्दछन् सुशासनयुक्त देशहरूमा। तर हाम्रो त यो कुशासन र भ्रष्टाचार यति धेरै छ कि यहाँको व्यवस्थापकीय क्षमता नै यति ह्रास पारिदिएको छ यो राजनैतिक चाहिँ र भ्रष्टाचार र कुशासनले गर्दाखेरि अब कुनै पनि समयमा सिद्धिन सक्दैन र कुनै पनि बजेटमा कुनै पनि तोकिएको बजेटभित्र हुन सक्दैन। त्यसले गर्दा देशलाई त यति ठुलो हानि भइराखेको छ। देशलाई भनेको के हो भने अहिलेका हाम्रा पुस्ता र नयाँ पुस्ताहरू र हाम्रा युवा पुस्ताहरू र आउने हाम्रा पुस्ताहरूलाई शुद्ध यसले चाहिँ दलदलमा पारिराखेको अवस्था छ कि।
हजुर। जस्तै यो पोखराको जुन यो भ्रष्टाचारको काण्ड छ सर, यसले चाहिँ हामी अब एकातिर चाहिँ तपाईँ ग्रे लिस्टमा छौँ, अझ कालो सूचीमै जाने हो कि भन्ने स्थिति छ। भनेपछि त यो घटनाले त हाम्रो अन्तर्राष्ट्रिय जगतका अगाडि पनि हाम्रा लागि चाहिँ लज्जाको विषय भयो। हामी लोकतान्त्रिक मुलुकभित्र पनि यो खालको चाहिँ राष्ट्र दोहन गर्ने जुन होइन शीर्ष नेताहरू नै संलग्न भएको यो काण्डले हामी चाहिँ अब कता जाँदैछौँ भन्ने कुराको दृष्टान्त मात्रै होइन, यसले त अन्तर्राष्ट्रिय जगतमा पनि त लज्जाको विषय बनाउँदैन सर यसले।
हेर्नुहोस्, अन्तर्राष्ट्रियको लज्जा त छँदैछ। हाम्रो नेपालीहरूले कहीँ पनि जाँदाखेरि नेपाली पासपोर्ट देखाउँदाखेरि कुनै कुनै समयमा कत्रो इज्जत हुन्थ्यो होइन। अब अहिले आएर हाम्रो नेपाली पासपोर्ट भनेपछि यो चाहिँ कति ठाउँमा बिक्छ भन्नुहोस् त, जहाँ पनि यसलाई चाहिन्छ बहुतै निगरानीका साथ हेरिन्छ।
हजुर
अब यो अवस्था दुःख नेपाली जनताले दुःख पाएको अवस्था त विदेशी त छँदैछ, तर सबभन्दा म त विदेशी भन्दा पनि सबभन्दा धेरै दुःख त हामी पीडित त हामी नै भयौँ नि, हामी नेपाली र हाम्रा अहिलेका नयाँ पुस्ताहरू र हाम्रा युवा पुस्ताहरू हामीहरू नै पीडित छौँ नि अहिले त।
हजुर
त्यस कारणले गर्दा यो विदेशीमा त हेर्नुहोस्, राम्रो काम गरे मात्रै इज्जत रहने हो। अब यो हाम्रो कुनै न कुनै विदेशी चलखेल भएको छ भनेर उहाँहरू नेताहरू नै भन्नुहुन्छ र उहाँहरू नै विदेशी गुहार माग्न थाल्नुहुन्छ कुनै सरकारमा जानु पर्यो भनेदेखि।
हजुर
भनेपछि विदेशमा त कुनै पनि मूल्य हाम्रो चाहिँ यति तल्लो साख गिराइएको छ, त्यो त छँदैछ, तर त्योभन्दा नि ठुलो पीडा त अहिले नेपाली जनताले नै, नेपाली नागरिकले नै बेहोर्नु परेको अवस्था छ नि त यो भ्रष्टाचारको कारणले।
हजुर हजुर। भनेपछि सर अब जस्तै हामी अब भ्रष्टाचारको चाहिँ सबैभन्दा भ्रष्टाचार हुने देशको सूचीमै छौँ पक्कै पनि, र यस्ता यस्ता काण्डहरूले त अझै पनि हाम्रो अझ पहिलो नम्बरमै पर्ने हो कि भन्ने चाहिँ जोखिम पनि देखिएन र सर अन्तिममा सरलाई यो जिज्ञासा राखेँ।
होइन, जोखिम त हेर्नुहोस्, अब पहिलो नम्बर त पहिलो र दोस्रो कुरा केही भएन। त्यो हेर्नुहोस्, यो भ्रष्टाचारको मापन गर्ने भनेको पनि एउटा अनुमानित आधारहरू हुन्छन्, पर्सेप्सन हुन्छ, अवधारणाका आधारमा हुन्छन्।
हजुर
त्यस कारणले गर्दा तर यसको असर जुन देशलाई परिराखेको छ नि, देशमा जुन प्रकारले ऋण, राष्ट्र ऋण बढ्दैछ, अहिले 28 खरब पुग्न आँटेको छ।
हजुर
अब यहाँ प्रत्येक हाम्रा चाहिँ ठुला आयोजनाहरू कुनै पनि समयमा सिद्धिएका छैनन्, कुनै पनि तोकिएको लागतमा सिद्धिनेवाला छैनन् र त्यो सबै कहाँ गएको छ भन्दाखेरि भ्रष्टाचारले नै ती कुराहरूलाई प्रसार पारेका छन् भनेदेखि देशको स्रोत साधन, सीमित स्रोत साधन र कर्जामा लिएको, ऋण लिएको पैसा पनि यहाँ चाहिँ र भ्रष्टाचार गरेर अरबौं अरब रुपियाँ चाहिँ यसरी नोक्सान पारिएको छ। अब यसले गर्दाखेरि देश त धेरै तल नै पुगिसक्यो नि हाम्रो भ्रष्टाचारको र सुशासनको मापनको विषयमा त हेर्नुहोस्।
हजुर।